सबैलाई नमस्कार, म हुँ जितेन्द्र। आज म तपाईहरूमाझ केही भिडियो प्रस्तुत गर्न गइरहेको छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जेडी डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, आजको कथा तपाईहरूमाझ के रहेको छ भने घमण्डी गर्नु हुँदैन, घमण्डीले गर्दाखेरि आफ्नो ज्यान जान्छ भन्ने कुरा तपाईहरूमाझ समावेश गर्न गइरहेको छु। एक ठाउँ र एक गाउँमा एउटा ठुलो गाउँ थियो। त्यो गाउँमा धेरैभन्दा धेरै जनसङ्ख्याहरू, धेरैभन्दा धेरै मान्छेहरू बसोबास गर्दै आएका थिए र यो कुरा एकदमै अलिकति पुरानो पनि हो। आफ्ना परम्पराहरूलाई मान्दै आएका थिए। धेरै वर्षपछि त्यो गाउँमा एक दिन एउटा मान्छे बितेछ, एउटा मान्छेको मृत्यु भएछ। मान्छेको मृत्यु भइसके पछाडि त्यो लासलाई अन्त्येष्टि गरिसकेपछि मलामी गणहरू घर फर्किन्छन्। मलामी गणहरू घर फर्किसके पछाडि अब राति हुन जान्छ। रातिको अवस्थामा हाम्रो सुदूरपश्चिम र हाम्रो नेपाली हिन्दू संस्कार अनुसार राति सबैले कुर्ने, सबै मान्छे बस्नुपर्छ र क्रिया काज गर्ने मान्छेहरूलाई सबैले कुरेर एक दिन त्यहाँ बस्नुपर्छ। एक दिन होइन, दसौँ दिनसम्म सबैले कुर्न आउनुपर्छ, दसौँ दिनसम्म कुर्न आउनुपर्छ भन्ने त्यहाँको सन्दर्भ थियो। र त्यो सन्दर्भ अनुसार अब पहिलो दिनमा सबैजना मान्छेहरू बसेका रहेछन्। त्यो पहिलेको परम्परा अनुसार भजन कीर्तन गर्ने, केही आदि इत्यादि त्यहाँ कुराहरू चलाउने अथवा जुवा खेल्ने विभिन्न प्रकारका कुराहरू हुने रहेछन्। र त्यो गर्दै गर्दै जाँदा एकजना एकदमै घमण्डी र एकदमै कसैको कुरै पनि नसुन्ने, कसैलाई पनि मान्छेको रूपमा नलिने, आफू बराबर कसैलाई पनि नदाज्ने, कसैलाई आफू बराबर कसैलाई पनि नमान्ने त्यस्तो मान्छे रहेछ। त्यो मान्छेसँग केही कुरा गर्दै जाँदा, होइन म त डराउँदैन, कति पनि छैन यो मेरो मनमा डर, म जे पनि गर्न सक्छु, जस्तो पनि गर्न सक्छु, जुन आधारमा पनि म जिउन सक्छु। यदि तपाईँहरूलाई पनि म जस्तै बन्नु छ भने डर मान्नु हुँदैन, डर नमानेर बस्नुहोस् भनेर केही ज्येष्ठ नागरिकहरूसँग कुरा गर्न थालेछ। त्यो कुरा गर्दै गर्दै जाँदा अब एकजना व्यक्तिले भनिरहेछ, एकजना व्यक्तिले भन्यो, हो ठिक हो बाबु, तिमी एकदमै तागतदार, एकदमै पहिलवान हो, एकदमै तागत पावरशील हो, पावरशील मान्छे हो, तागतदार मान्छे हो र एउटा काम गर्नु पर्यो, एउटा जो तिमीलाई तागतदार बनाउनको लागि मद्दत गर्छ र तिमीलाई तागतदार भन्नको लागि मद्दत गर्छ, तिमीलाई तागतदार देखाउनको लागि मद्दत गर्छ, जुन म एउटा कुरा भन्छु त्यो कुराको उदाहरण गरिदियो भने अनि मात्र तिमी पावरशील, तागतदार, तिमीमा भएको घमण्ड पनि एकदमै बराबर लेभलमा आउनेछ भनेर एउटा वृद्धले, एउटा व्यक्तिले ती व्यक्तिलाई भनेछ। ती व्यक्तिलाई भन्दै गर्दा, भन्नुहोस् के गर्नु पर्यो मैले भनेर त्यो व्यक्तिले, घमण्डी व्यक्तिले म पावरशील व्यक्ति हुँ भनेर आफूलाई एकदमै ठुलो सोच्ने व्यक्तिले, मलाई जे काम भन्नुहुन्छ, जस्तो पनि गर्नुहुन्छ, म जेसुकै पनि गर्न सक्छु र यो आज मृत्यु भएको मान्छे र हामीले दाह संस्कार गरेर आएको ठाउँमा पनि त्यो नदीमा पनि म गएर नदीमा पनि जान सक्छु, डर भर त्रास भन्ने कुरा मैमा केही हुँदैन भन्ने त्योमा इगो र घमण्डाइ थियो। त्यो घमण्डाइलाई तोड्नको लागि एकजना व्यक्तिले तिनलाई पठाउँछन्। पहिलेको जमाना र पुरानो जमाना, पूर्व जमाना, पहिलेको जमाना अनुसार धोती लगाउने गर्दथे। धोती हुन्थ्यो, यस्तो पाइन्ट कपडाहरू चाहिँ अहिले भर्खरै केही वर्षमा निष्कासन भएका हुन् भने पहिला धोती, भोटे आदि इत्यादि लगाउने गर्दथे सुदूरपश्चिमतिर र पुरै नेपालतिर त्यस्तै त्यस्तै चलनहरू पहिलाको थियो। र त्यसकारण त्यो व्यक्ति भन्दा भन्दै अब त्यो व्यक्ति मान्छेलाई जलाएको ठाउँमा जानको लागि केही सुरु हुन्छ र त्यो मान्छे त्यहाँ अब जान्छ पनि। गइसके पछाडि धोतीको जमाना थियो, मजाले जान्छ, डर भर त्रास भन्ने कुरा केही छैन, एकदमै आनन्दित तरिकाले, एकदमै सबै तरिकाले, स्वतन्त्र तरिकाले, कुनै डर पनि नमानेर त्यो मान्छे जान्छ। जान त जान्छ, तर गइसके पछाडि जुन ठाउँमा मान्छेको दाह संस्कार गरेर जहाँ त्यो मान्छेलाई जलाएको थियो, त्यो ठाउँमा त्यस घमण्डी मान्छेले गएर एउटा किलो भन्छ सुदूरपश्चिमको भाषामा, त्यस ठाउँमा किलो गाडेर आउनुपर्ने सम्भावना थियो र त्यो किलो गाडेको छ भनेर भोलिपल्ट ती आम व्यक्तिहरूले त्यहाँ देख्न जानेछन् भन्ने कुरा पनि रहेको थियो र भन्ने कुरा रहेको थियो। त्यसैले गर्दाखेरि ती घमण्डी व्यक्ति गएर एउटा हातमा किलो लिएर, हथौडो लिएर हातमा किलो लिएर जान्छन् र बिस्तारै जान्छन्, डर भर तरास केही हुँदैन, मजासँग जान्छन् र ती जलाएको ठाउँमा गएर जलाएको ठाउँमा किलो गाड्ने अवस्थामा एउटा धोतीको तालमा किलो गाडिन्छ र धोतीको तालमा छिरेर धोतीको ताललाई त्यहाँ मजबुत तरिकाले समातिरहेको हुन्छ र किलो त्यसै धोतीमा किलो लागेको हुन्छ। किलो लाग्दाखेरि त्यसमा ठोक्किँदा किलो र त्यसमा किलो गाडिँदाखेरि ओ my God, भूत आयो कि भनेर तर्सिन्छ, डराउँछ, चिल्लाउँछ, कराउँछ। गर्दै गर्दै जाँदा एकदमै अब त्यहाँको भूतहरू अथवा आदि इत्यादि जे पनि हुन्छ तिनीहरूले समातिसकेको हुन्छ। समातिसक्दा ऊ चिल्लाउँछ, डराउँछ, तर उसलाई थाहा हुँदैन कि धोतीको कुनामा गएर धोतीमा लागेको र धोती गाडिएको होइन हो भन्ने कुरा उसलाई थाहा हुँदैन। त्यो कुरा थाहा नहुँदा चिल्लाउँछ, कराउँछ र डराउँछ अनि बिस्तारै घर जान्छ। हो रहेछ यार, भूत त आउँदो रहेछन्, भूतहरू रहेछन् भन्ने उसको सन्दर्भ हुन्छ र घर जान्छ। घर गइसके पछाडि अब केही पल्टमा त्यो मान्छेलाई भूतले समातिसकेको हुन्छ र सबै कुराहरू भइसक्दा अब घर पुगिसकेर घरमा अरूसँग कुराकानी गर्दा यताउता गर्दा भूत हुँदो रहेछ भनेर उसले आफ्नो केही कुराहरू त्यहाँ राख्छ र राख्दाखेरि केही समयमा त्यो मान्छे मरेर जान्छ, त्यो मान्छेको पनि मृत्यु हुन्छ। यस कथाले के दर्शाउन गइरहेको छ भने हजुरहरूले घमण्डाइ नगर्नुहोस्। कहिले पनि म ठुलो हो, मैले यस्तो गर्न सक्छु, म डराउँदैन, मलाई डर लाग्दैन, म ठुलो मान्छे हो, म सबैभन्दा सिनियर मान्छे हो, म जे पनि गर्न सक्छु भनेर सद्भाव राखेर घमण्ड तपाईँ गर्नुहुन्छ भने एक दिन तपाईँ त्यो घमण्डाइको शिकार बन्नुहुन्छ, एक दिन तपाईँ त्यो ठुलोपनको शिकार बन्नुहुन्छ। त्यसैले गर्दाखेरि यस कथाले तपाईँहरू माझ के सार्वजनिक गर्न गइरहेको छ, तपाईँले कहिले पनि घमण्डाइ नगर्नुहोस्। जो मान्छे हुन्छ, जस्तो मान्छे हुन्छ, आफूभन्दा ठुलो होस्, आफूभन्दा ठुलोलाई आदर र सम्मान र आफूभन्दा सानोलाई माया र ममता दिनुपर्छ भन्ने जस्तो मलाई पनि लाग्छ। र यस्तै यस्तै तपाईँहरूले गर्नुपर्ने हुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामी धेरै धेरैभन्दा धेरै मेहनत गरिरहेका छौँ। सुदूरपश्चिमका जति पनि हाम्रा भाइ बहिनी, दिदी बहिनी जति पनि दर्शकहरू हुनुहुन्छ, भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनु होला सबैजनालाई भनेर म फेरि पनि तपाईँहरूमाझ नमस्ते गर्न चाहन्छु। धन्यवाद।